सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
प्रवक्ताको जिम्मेवारी। मानिसहरूलाई हामी परमेश्वरको वचन सुनाउँछौँ, तर तिनीहरूले हाम्रो कुरा सुन्दैनन्। तिनीहरूले हाम्रो विरोध गर्दछन्। तब हामीलाई लाग्छ कि हामीसँग परमेश्वरको वचन सुनाउने वरदान नै छैन अथवा हामी बोल्न जान्दैनौँ। तब परमेश्वरले मोशालाई फारो कहाँ गएर उहाँको वचन सुनाउने आज्ञा गर्नुभयो। तब उनले भने, म बोल्न जान्दिनँ, फारोले कसरी मेरो कुरा खालान् र? वास्तवमा मोशाको काम एउटा प्रवक्ताले गर्ने काम मात्र थियो। परमेश्वरले जे भन्नुभएको थियो त्यही कुरा जस्ताको तस्तै फारोलाई बताउनु थियो। त्यसको निम्ति मोशालाई कुनै खुबीको आवश्यकता थिएन। त्यसको निम्ति जे गर्नुपर्ने हो परमेश्वरले नै गर्नुहुन्छ। जसरी पावलले पनि परमेश्वरको वचन सुनाउने विषयमा भनेका छन्, वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। रोमी 15:18-19मा यहाँले पढ्न सक्नुहुनेछ। यसबाट स्पष्ट हुन्छ कि वचन सुनाउनलाई पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ। मोशाले वचन सुनाउन आनाकानी गरेकोले परमेश्वरले उनको दाजु हारूनलाई उनको प्रवक्ता बनाउनुभयो, उनको निम्ति बोलिदिने। यदि कसैले हाम्रो वचन सुन्दैन भने त्यसमा पनि परमेश्वरको हात हुन सक्छ। जसरी फारोले मोशाको कुरा नसुन्नुमा उहाँकै हात थियो। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।